हेलो साथीहरू, स्वागत छ तपाईलाई विवेक वाग्ले युट्युब च्यानलमा। आजको भिडियो नेपालका स्थानीय जातका भैँसीहरूको रहेको छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर र मेरो यस विवेक वाग्ले युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, नेपालमा मुख्य गरी स्थानीय जातका तीन किसिमका भैँसी रहेका छन्। एकमा लिमे, दुईमा पारकोटे, तीनमा गड्डी। साथीहरू, सुरु गरौँ आजको यस भिडियो।
एक नम्बरमा लिमे। यो भैँसी नेपालको समुद्रिक सतह 700 देखि 1500 मिटरको उचाइमा पाइन्छ। यो नेपालको स्थानीय जातको भैँसीहरू मध्ये सबैभन्दा सानो शरीर भएको जातको भैँसी हो। यसको शरीरको रङ सेतो, सिङ अर्धगोलाकार र घाँटीतर्फ फर्किएको हुन्छ। यो 300 देखि 400 केजीको सम्म हुन्छ। यसको पहिलो पटक बाली जाने उमेर भनेको 61 महिना हो। यसले एक बेतमा 915 लिटर दुध दिन्छ। यसको दुधमा 7% फ्याट हुन्छ। यसको गर्भावधि भनेको 310 देखि 15 दिन हो। यसको दुध दिने अवधि भनेको 305 दिनको हो। साथीहरू, अब 2 नम्बरमा छ पारकोटे। यो भैँसीको रङ कालो, लामो निधार, सिङ लामा र पछाडि गएको हुन्छ। यो भैँसी 325 देखि 350 केजीको हुन्छ। यसको पहिलो पटक बाली जाने उमेर भनेको 62 महिना हो। यो भैँसीले एक बेतमा चाहिँ 1000 लिटर दुध दिन्छ। यसको दुधमा 7.5% फ्याट हुन्छ। यसको गर्भावधि भनेको 310 देखि 15 दिनको हुन्छ। यसले दुध दिने अवधि पनि 305 दिनकै हुन्छ। 3 नम्बरमा छ गड्डी। यो नेपालको सुदूरपश्चिम क्षेत्रमा पाइने स्थानीय जातको भैँसी हो। यो कालो रङ, निधारको बीचमा सेतो रङ, सिङ गोलाकार रूपमा अगाडितर्फ आएको, पछाडिको शरीरको भाग ठुलो र मोटा खुट्टा भएको हुन्छ। यो 370 देखि 380 केजीको हुन्छ। यो पहिलो पटक बाली जाने उमेर भनेको 55 महिना हो। यो स्थानीय जातको भैँसीहरूमध्ये सबैभन्दा धेरै दुध उत्पादन गर्ने भैँसी हो। यसले प्रति बेत 1460 लिटर दुध दिन्छ। यसको दुधमा 7.5% फ्याट हुन्छ। यसको गर्भावधि 310 देखि 15 दिनको हुन्छ अनि दुध दिने अवधि 305 दिनको हुन्छ। तपाईँहरूलाई विदेशी जातका भैँसीहरू जस्तै मुर्रा, निली रावी, सोती, जाफरबादी भैँसीहरूको बारेमा थप केही कुरा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला।
र त साथीहरू, आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र मेरो यो विवेक वाग्ले युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अझै पनि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यस भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।